मेरो साथीहरू, यशैयाको पुस्तक 45:22 मा निम्न कुराहरू लेखिएको छ। मतिर फर्क र उद्धार पाओ। यो सन्देश तलमाथि हुन सक्दैन। वचनद्वारा हामी प्रभुलाई हेर्नेछौँ। तपाईँले प्रभुलाई यहाँ पाउनुहुनेछ अनि तपाईँ बचाइनुहुनेछ। दुष्टको हातबाट तपाईँ छुटकारा पाउनुहुनेछ। अशक्तताबाट निको हुनुहुनेछ। तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ। र उनले यसो भन्छन्, हे पृथ्वीका सबै पल्लो छेउका हो, यो सबै ठाउँमा हुनेछ, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। त्यहाँ साँच्चै केही छैन। परमेश्वर मात्र प्रभु हुनुहुन्छ र उहाँ तपाईँको प्रभु हुन चाहनुहुन्छ र तपाईँलाई आशिष दिन चाहनुहुन्छ। अर्को एउटा व्यक्तिलाई हेरौँ जसले आफ्नो आशिष बाँडिरहेका छन् र त्यसपछि म तपाईँको लागि प्रार्थना गर्नेछु। तपाईँ यहाँ आइपुग्दा कसरी हुनुभएको थियो?
म ठिक थिइनँ।
त्यहाँ जानुहोस्, तपाईँको छडीसँग त्यहाँ जानुहोस्। अब तपाईँ यो गर्नुहोस्, तपाईँले त्यो छडीलाई आफ्नो काँधमा राख्नुहोस्। एउटा किसानले आफ्नो कोदालो जसरी काँधमा राख्छ, आफ्नो काम सकेपछि खुसी हुँदै घर फर्केको जसरी नै, येशूको नाउँमा अब तपाईँ त्यहाँ हिँड्नुहोस्, हिँडिराख्नुहोस्। हेर्नुहोस् साथीहरू, उहाँलाई हेर्नुहोस्। अब फर्किनुहोस्। अब बिस्तारै छिटो हिँड्दै आउनुहोस्। बिस्तारै दौडिने कोसिस गर्नुहोस्। बिस्तारै दौडिने कोसिस गर्नुहोस्। बिस्तारै दौडिने कोसिस गर्नुहोस्। हेर्नुहोस्, हेर्नुहोस् उहाँलाई। र अब बहिनी,
अहिले मलाई ठिक छ।
तपाईँ अझ ठिक हुनुभएको छ कि अब प्रार्थना गरौँ। प्रभु, मसँग प्रार्थना गर्ने प्रत्येक एकजनाको लागि म आशिष बोल्दै प्रार्थना गर्छु जसलाई तपाईँको आवश्यकता छ। यो व्यक्ति प्रभु जसलाई केही समस्या छ, वास्तवमा यो ठुलै समस्या हो जुन समाधान हुनुपर्नेछ, साँच्चै ठुलो छ र त्यो तिनीहरूले गर्न सक्दैनन्। तर कुनै आवश्यकता छैन, किनकि तपाईँले भन्नुभएको छ कि तिनीहरू बचाइएका छन् अनि तपाईँले आशिष दिनुहुनेछ। प्रभु, अब तपाईँले मलाई दिनुभएको शक्ति म प्रयोग गर्दछु कि त्यो व्यक्ति अब आशिषित हुनेछ। तपाईँको सुसमाचारको सेवकको रूपमा म यो शक्ति प्रयोग गरेर भन्छु, दुष्ट येशूको नाममा गइहाल र तपाईँ भन्नुहोस्, धन्यवाद येशू, आमेन।